हजुरको मन मनमा, हजुरको घर आँगनमा, हजुरको मन मनमा, हजुरको घर आँगनमा, छललल छललल बग्दै आयो तिनाउ एफएम, तिनाउ एफएम, तिनाउ एफएम।
तिनाउ 98.2 FM, सुख दुःखको साथी।
नमस्कार, तिनाउ 98.FM को साप्ताहिक प्रस्तुति कार्यक्रम गाउँ बस्तीमा यहाँलाई स्वागत छ। प्राविधिक कक्षका दाजु मिठुसँगै म हो कार्यक्रम सञ्चालक कृष्ण ढकाल। तिनाउ 98.FM बाट साप्ताहिक रूपमा प्रत्येक हप्ता सोमबार बिहान 9:05 देखि तपाईँ 9:30 सम्म सुन्न सक्नुहुन्छ साप्ताहिक खोजमूलक रेडियो पत्रिका गाउँ बस्ती। र गाउँ बस्ती हामीले तपाईँ हाम्रै गाउँ टोल र छरछिमेकमा केन्द्रित रहेर तयार पारिएको रेडियो पत्रिका हो। आज हामीले साप्ताहिक खोजमूलक रेडियो पत्रिका गाउँ बस्तीमा नवलपरासी जिल्ला माकर गाविस वार्ड नम्बर 4 मुसिहर टोलमा केन्द्रित रहेर तयार पारिएको रेडियो पत्रिका प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा पहिला यहाँनिर सुन्छौँ यो छोटो साङ्गीतिक धुन। एउटै आकाशमुनिका मानव जाति हो, पृथ्वीमा नयाँ युग उदाउन हो। तपाईँ तिनाउ 98.FM को साप्ताहिक प्रस्तुति कार्यक्रम गाउँ बस्ती रेडियो पत्रिका सुन्दै हुनुहुन्छ। आज हामी साप्ताहिक खोजमूलक रेडियो पत्रिका गाउँ बस्तीमा नवलपरासी जिल्ला माकर गाविस वार्ड नम्बर 4 अन्तर्गत पर्ने मुसिहर टोलमा केन्द्रित रहेर तयार पारिएको रेडियो पत्रिका गाउँ बस्ती प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ माकर 4 बर्दघाट बजार नजिक रहेको मुसिहर टोलको बस्ती जानकारी र त्यससँग सम्बन्धित रहेर रेडियो सामग्रीबाट। पूर्वमा आदर्श नगर, पश्चिम चिसापानी गाउँ, उत्तर बाढी पीडित गाउँ र दक्षिणमा बर्दघाटको चौधरी गाउँको बीचमा अवस्थित बस्तीलाई मुसिहर बस्ती भन्ने गरिन्छ, जहाँ अहिले 18 घरधुरीका करिबन 200 जति जनसङ्ख्या रहेको छ। त्यहाँ यी मुसिहरहरूका बाबुबाजे पनि यही ठाउँमा बसेर आफ्नो जीवन गुजारिरहेका थिए। त्यसैगरी अहिले पनि तिनका पुस्ताहरू परम्परागत तरिकाबाट नै ज्याला मजदुरी गरेर आफ्नो जीवनयापन गरिरहेका छन्। त्यहाँका मुसिहरहरूको मुख्य आयस्रोत भनेकै ज्याला मजदुरी रहेको छ। लेबर र घरायसी काम लगायतका ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेका छन् माकर 4 बर्दघाटका मुसिहरहरू। नवलपरासी जिल्लाको बर्दघाट बजारबाट केही छेउमा रहेको यो मुसिहर बस्ती जनचेतनाको अभावका कारण उनीहरूलाई एक आपसमा कस्तो व्यवहार गर्ने भन्ने कुराको पनि त्यति राम्रोसँग हेक्का छैन। त्यही थाहा नभएकै कारण न त आफूहरू बसोबास गरेको जग्गा उनीहरूले आफ्नो नाउँमा बनाउन सकेका छन्। ऐलानी जग्गा कसरी आफ्नो बनाउने भन्ने चेतना छैन। चारैतिर लाल पूर्जा जग्गा भए पनि उनीहरू बसेको पुरानो बस्ती भरेको घरहरू भने ऐलानीकै रूपमा रहेको छ। महेन्द्र राजमार्ग अन्तर्गत पर्ने नवलपरासी जिल्लाको बर्दघाट बजारदेखि करिबन 900 मिटर दक्षिणमा अवस्थित मुसिहर बस्ती यति बेला सुगम स्थानको दुर्गम बस्तीका रूपमा रहेको छ। यहाँ अझसम्म यातायातका लागि राम्रो बाटो छैन, बिजुली बत्ती, फोन, फ्याक्स, पत्र पत्रिका केही पनि छैन। जनचेतना र शिक्षाको कमीका कारण त्यहाँका मानिसहरू जनसङ्ख्या वृद्धि बाहेक अरू कुराको वृद्धि गर्न सकिरहेका छैनन्। उनीहरू भन्छन् हाम्रा सम्पत्ति यिनै हुन्, छोराछोरी हुन्, त्यसैले धेरै जन्माएको उनीहरू भन्छन्।
बच्चा बच्चीको धेरै विकासी भएछ।
किन त्यस्तो भएको नि?
के गर्ने, धन सम्पत्ति बनाउन सकिएन, त्यही केटाकेटी बनाइयो।
हाम्रो धन सम्पत्ति यही छोराछोरी हुन्, अब सम्पत्ति छैन भने त्यही धन छोराछोरी हो हाम्रो धन सम्पत्ति।
के गर्ने त?
धेरै धेरै जन्माएको नि त।
त्यही त नि, धन सम्पत्ति बनाउन।
मुसिहरहरूका पुर्खा आफूहरू पढे लेखेका थिएनन् र आफूहरू पढे लेखेका नभएका र आफ्ना सन्ततिलाई पनि पढाउनु पर्छ भन्ने चेतना उनीहरूमा आउन सकेन। उनीहरूमा त त्यति मात्र जनचेतना थियो अथवा त्यति मात्र चेतना थियो कि कसरी आफ्नो सन्तान ठुलो बनाउने र ज्यालादारी गर्न सक्ने बनाउने भनेर। तर आफ्ना पुर्खा अर्थात् बाबुबाजेले आफूहरूलाई नपढाइदिएकोमा धेरै पछुतो गर्दै यसरी दुःखमा रोमलिनु पर्नाको मुख्य कारण पनि सम्पत्ति नभई पढाइने रहेछ भनेर यति बेला यी मुसिहर बस्तीका महिलाहरू आफ्ना छोराछोरीलाई पढाउन स्कुल धपाउन थालेका छन्।
हाम्रो आमा बाउ
हामीलाई गल्ती गरेछन्, हामी पढ्न पाएनौँ। हाम्रो आफ्नो छोराछोरी त्यस्तै गर्ने, हामी त बाटो बनाउनु पर्यो नि। अनि लाटो पर्छ, हाम्रो छोराछोरी बाटो हुन पर्यो नि त, किन लाटो बनाउने नि? हाम्रो बाबामा त्यतिखेर लाटो थियो, हामी पढ्न पाइएनौँ। हामी पनि आफ्नो छोराछोरी त्यस्तो नगर्ने सर। अब त बाटो बनाउने नि, लाटो सधैँ कसरी बस्ने हामी? अब त्यस्तो कहाँ हुन दिन्छौँ? अब त हामी लखेटिरहेछौँ नि स्कुल। हामी त मजाले है भात खा स्कुललाई त लट्ठी ड्याम ड्याम उल्टै हान्छ। खर्च जति लागेछ लाग्छ, बाबाले त तिरेछौँ नि हामी। तर हामी जस्तो लाटो नबस्, बाटो बनेर भइन। तर अब छोराछोरी मानेछन् सबैको, सबै बाटो भइसकेछन्। अब
माकरचार बर्दघाटमा रहेका यो मुसिहर टोलका मानिसहरू पहिले पहिले धेरै नयाँ मान्छे जाँदा भाग्ने लुक्ने गर्ने गर्थे, तर अहिले केही त्यस्तो परिवर्तन भएको पाइन्छ। पहिले पहिले कुनै नयाँ मान्छे जाँदा भाग्ने लुक्ने गर्ने र कोही नबोल्ने गरेको पनि स्थानीय मुसिहरहरू अहिले पनि बताउँछन्। पहिले त हामीहरू कहाँ यहाँ त बस्दैनौँ उनीहरूको धारणा छ भन्छन् पनि। यहाँ कुनै नयाँ मान्छे आउँदा केही बताउन पनि चाहँदैनथे। मान्छेहरू धेरै आउँथे, के के सोध्थे, के के सोध्थे, टिप्थे लैजान्थे, हामीलाई थाहै हुने थिएन। अहिले बल्ल थाहा हुन थालेको छ। कोही जाँदा पनि कहाँबाट किन आएको भनेर सोध्ने र सत्कार गर्ने बानी बसेको छ। सरसफाई गर्न थालेका छन् भन्नुहुन्छ सोही क्षेत्रमा कार्यरत संस्था सृजनशील ग्रामीण विकास केन्द्र बर्दघाटकी सिर्जना बस्याल।
त्यहाँ सरसफाइमा केही पनि जानकारी नभएका, लेख्न पढ्न पनि त्यति नजान्ने मान्छेहरू थिए, तर अहिले चाहिँ नि त्यहाँ धेरै नै परिवर्तन ल्याएको छ। 14 जना परिवारहरू सबैको घरमा शौचालय निर्माण भएको छ। त्यहाँका मान्छेहरूले पढ्न लेख्न पनि जान्ने भएका छन्। पहिला पहिला कोही त्यहाँ छिर्दाखेरि उनीहरू एकदम डराउने, आफ्नो मनमा लागेका कुराहरू भन्न नसक्ने थिए भने अहिले चाहिँ नि उनीहरू आफ्नै लागि आएका हुन् भन्ने कुरा बुझेर आफ्नो समस्याहरू बताउँछन् र आफूले त्यसबाट केही सहयोग पाइन्छ भन्ने अपेक्षा पनि गर्छन्। सरसफाई सम्बन्धी जानकारी हुँदाहुँदै पनि आफूहरूले प्रयोगमा त्यति नल्याएको पाइन्छ। उनीहरूको जीविकोपार्जन प्राय सबैजना चाहिँ यो ज्याला मजदुरीमै काम गर्छन्। कसै कसैले यो सिलौटाहरू फुटाउनेहरू पनि काम गर्छन्। खेतीपातीमै अर्काको ज्याला मजदुरीमा काम गर्छन्। पुर्खौली स्थितिमा त्यही नै हो, खेतीपाती नै गर्दै आइरहेका, तर यिनीहरूको आफ्नो जग्गा जमिन चाहिँ छैन, अर्काकोमा ज्याला मजदुरी गर्दै आइरहेका नै हुन्।
सानो ठाउँमा रहेको यो मुसिहर बस्ती सुगम स्थानको दुर्गम बस्तीका रूपमा रहेको भए पनि यति बेला विकासका लागि जुर्मराइरहेका छ। हुन त यस बस्तीमा मुसिहरहरूको कसैको पनि लाल पूर्जावाला जग्गा एक धुर पनि छैन, न त स्थायी नोकरी छ, न त यिनीहरू पढे लेखेकै छन्। त्यहाँ रहेका मान्छेहरू धेरै अनपढ र अनभिज्ञ पनि छन्। त्यहाँ त 8-10 कक्षा पढेको मानिस पाउनु भनेको मरुभूमिमा बिरुवा पाउनु सरह छ। यति हुँदा पनि मुसिहर बस्तीका मानिसहरू आफ्नो बस्ती विकासका लागि तिर्खाएको मृग झैँ भौतारिएका छन्।
अघि नहिँडेर कसरी थाहा पाउने नि? रेडियोले त जतिखेर सुन्ने त सुने थिए, सुनेर पनि के गर्ने? अब कतै यस्तो बाटो देखाउने मान्छे भए त उहिले सबै कुरा चेतना हुन्थ्यो के अरे, बाटो नदेखाएर अब बल्ल बल्ल बाटो देखाउने मान्छे आउँछ, बल्ल बल्ल हामीले अब बाटो देखेर उनीहरूको पछि लाग्छन् के अरे, जे भन्छन् त्यही, यस्तो बचत छ त यस्तो ऋण कसरी निकाल्ने, बचत कसरी गर्ने भनेर बल्ल अब अलिअलि सोच्न भएछ, अलिअलि त्यही गरेका छौँ। जग्गा जमिनको आफ्नो अधिकार कसरी लिने, अब सबै यो जिम्मेदार कसरी चेपेर बसेका छ नि, हो त्यही पाउनुको लागि त नारा लगाउन जान्छौँ नि।
यसरी विकासको खोजी र आफ्नो हक अधिकारका बारेमा बल्ल तल्ल अगाडि बढेका मुसिहरहरूलाई कहीँ कतैबाट कुनै सहयोग मिल्न सकेको भने छैन। उनीहरूमा जनचेतना र आर्थिकको निकै कमी छ। यिनीहरूले जानेर देखेर पनि के गर्ने, आफ्नो सीमित साधन स्रोत र परिश्रमलाई राम्रोसँग व्यवस्थापन गर्न अथवा कार्यान्वयन गर्न भने सकिरहेका छैनन्। त्यसैले अहिले बल्ल एउटा स्थानीय सृजनशील ग्रामीण विकास केन्द्रले त्यहाँ सरसफाई र जनचेतनाको लागि कार्यक्रम सञ्चालन गरी 18 घरधुरीमा 14 घरधुरीलाई चर्पीको व्यवस्था गरेको छ। तर त्यही चर्पी राख्ने जग्गा पनि मुसिहरहरूसँग प्रशस्त मात्रामा छैन। उनीहरूले चर्पी राख्ने ठाउँ पनि पाएका छैनन्। यति भएर पनि उनीहरूले अझ पनि त्यसलाई व्यवस्थित गर्ने जमर्को पनि गरिरहेका छन्। मुसिहरहरूको जग्गा जमिन नभए पनि समस्या धेरै सिर्जना हुन थालेको छ। सोही ठाउँकी शान्ति मुसिहर।
जगह नहीं बा, टोयलेट नहीं बा, पैसा नहीं बा, कहाँ से लान पैसा से बना ली टोयलेट, बाल बच्चन खगावल। अब टोयलेट कथी करत कर निवेदन दे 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 मन मन सस्ता से पहले जा, सस्ता से मिलल बा, वो सस्ता देले वाला का चिरौरी कैली जाता, एक बोरा सिलमिट देले वाला, एक 5 ढक्कन रिंग दे देले वाला, 5 ढक्कन लेके देले वाला, सिलमिट देना, बलुआ देना, रिंग देना, ढक्कन देले वाला बैठे वाला। अब वो कुल बा अब लेकर के सोचले है जा मन अपन ओर से बोरा और स्थिति कह के कैसे बना के बोरा और छेक के अब दिशा पिसा दूसरे खेत में नहीं करे जाए देहल जाए तो गाड़ी सुने के परी सब कुछ हमने बाप मातारी पर रोजना आई।
मुसिहर बस्तीमा माकर खानेपानी संस्थानले 3 वर्ष पहिले एउटा सार्वजनिक खानेपानीको धारा दिएको थियो भने मुसिहरहरू आफैले 5वटा ह्यान्डपाइप धसाएर उनीहरूलाई खानेपानीको समस्या भने अहिले त्यति भएको पाइँदैन। तर स्वास्थ्य, शिक्षा।
यातायात, सञ्चार लगायतका रोजगारीका लागि पनि धेरै समस्या छ। दैनिक ज्यालादारी नहुने हो भने यो बस्तीका मुसियरहरूको घरमा साँझ आगो बल्न निकै धौधौ पर्छ। यस मुसिहर बस्तीका बारेमा निकै नजिक रहेर काम गरिरहनुभएका सृजनशील ग्रामीण विकास केन्द्रका अध्यक्ष प्रदीप सुवेदी भन्नुहुन्छ।
त्यहाँका सबै मान्छेहरू हरुवा र चरुवाई गरेर बसिरहेका अवस्था थियो। उनीहरू आर्थिक अवस्थामा दयनीय अवस्थामा छन्। त्यसै कारणले गर्दाखेरि मुसियार टोल चाहिँ वर्षौंदेखिबाट बिजुली बत्तीको अभावमा बसिरहेका छन् र शुद्ध खानेपानीको अभावमा छ त्यहाँ। त्यसमा चाहिँ खानेपानी, शुद्ध खानेपानी, बिजुली बत्ती र अहिले प्रौढ शिक्षा पनि लागू भइरहेको छ। बिस्तारै त्यहाँ चाहिँ अरू विकासका कार्यक्रमहरू लान जरुरी देखिन्छ।
प्रदीप सुवेदीले भने झैँ यो बस्तीलाई एउटा अन्य बस्तीको तुलनामा ल्याउन निकै मिहिनेत त गर्नु नै पर्छ। मिहिनेत र विकास निर्माणका कार्यहरू सँगै लानुपर्छ। विकास निर्माणका कार्य त्यहाँ गर्नु त पर्छ नै, त्यतिले धेरै हुँदैन। तर त्यति धेरै पछाडि पर्नुको कारण र सोही बस्तीमा विकासको सुरु अथवा जनचेतनाको सुरुवात कसरी सुरुवात भयो त? अहिले त्यस बस्तीका मुसिहर महिला दिदीबहिनीहरू किन यसरी जुर्मुराइरहेका छन् त? कसरी बढ्दैछ स्थानीय महिलामा विकासको लहर अथवा चेतनाको लहर? स्थानीय सन्त कुमारी मुसिहर।
पहिले के त ऐसन रहे मनो हमन कहूँ जात आवत नहीं रहली जा, ऐसन के कोनो चीज के थाह नहीं रहे हमन के का करेले से का होई का कैले से नहीं होई। पहिले शुरू में आई देवी मैडम अइला तोहन अति तालीम चला, तालीम में रेंगबा त तोहन के सब चीज के बुद्धि होई, सब चीज जनबा कह के तब परासी तालीम में जाए लगली जा। तालीम में गईली जा तो कब्बो नहीं ना अथी कब्बो नाव नहीं लिखले रहली जा त ए जे नाव लिखियो के कापी देब नहीं, जे नाव लिखी तो के नहीं देहब कापी कह के कहला। त हमन सब जना कोशिश कैली जा नाव लिखे के, कोनो मैडम हाथ पकड़ के लिखोइला ला अपन नाव भर लिखा तबे ना जनबा त तोहन के कापी देहब। त बाह पकड़ के नाव लिखैला, वहाँ से नाव लिखैले के बाद 5 दिन तालीम देली जा। 5 दिन के तालीम में बड़ी बढ़िया बड़ी बढ़िया बढ़िया बात सिखावतना, ऐसे ही हमनो करे परल, ऐसा नहीं करल जाई त हमन ऐसे ही हरदम पछड़ले पछड़े रहल जाई। इतना वर्षा तो कुछ नहीं जानत हल जा, बड़ी बढ़िया बढ़िया बुद्धि सिखावतना कह के अइली जा। तालीम में से आके अब केटा केटी तो जैसे भी पढ़ावल जाई हमन, चाहे जत्थी हो जाई का पढ़ावल जाई कह के। अब तालीम में 100 रुपया भत्ता मिलल, 100 रुपया भत्ता, उहे भत्ता से अपन लइकन के नाई पुगल कह के भाड़ा मसली जा सब जना अपन
भत्ता भर मिले कपी भर मिले खाती चल गल हो कि सीके हाथी,
उहे सब चीज ज्ञान मनो उही सिखली जा, उही से मनो शुरुआत भइल बा हमन के आगे बढ़े के, उही से अकिल बुद्धि आइल बा। वहाँ से आके लइकन की स्कूल ले गईली जा त सर ड्रेस नहीं रही तो भरना नहीं लेहब कह के। अब भत्ता भर से तो नहीं पुगल त केहू घर गईली जाए हमन के कार लगाओ न भाड़ा मासा अथी मासे से कोई त कहा ना हमन मासल जाए हमन के लइका स्कूल भरना करे बा। एक जना मनो ऐसे ही दयालु बेटा के गईली जाए स्कूल में भरना कैली जाए, आके भरना कई के अब मनो कहली जा ऐसे ही से ऐसे ही सबसे सब जना के सही लगना, सबके चेतना दियाल जे मनो ऐसे देखा अपन अपन लइकन कैसन करल जाई तैसन होई।
गांव के मनई कैसे गयो?
गांव के मनई फिर हमरे ही बुद्धि में लगना कहना है ठीक है बात तू बताओ तड़े तैसे ही करल जाई रे, ऐसे ही कैले हमन के सही बड़ी ठीक होई, तू जथी कहबे तथी करल जाई कह के। अब पाछे पाछे अब जौन जौन हम कहे लगली आ कहूँ सर सस्ता से आ गेला हो ऐसे ही तोहन करबा तैसन तोहन के बढ़िया होई कह के मनो लगला ओहन कहे त हमनो कने बुद्धि में लगली जा कहे जाए बचत राखे ऋण निकाले पानी योजना के सर हला मनो अब ई कहला जे देखा तोहन ऐसन बाहर ओहर दिशा पेशाब करत तोहन के बड़ी बीमारी होई, तोहन के दवाई करे के पैसा भी नहीं बा, कहाँ से अब केटा केटी पढ़ाई बा। हमन के टोला पहले बहुत उठी रहे, बहुत अब सुधरत सुधरत अब यहाँ तक ले आ गेल बड़ा। अब कोनो आए तैका कोनो आए खाली बैठल नहीं जाला, बैठल नहीं जा ए के जान कथी कथी कहे आयल बड़ा पहाड़ियों कुल कथी नहीं काका लिखत बड़ा काका नहीं बरू नहीं बैठल जाई, ओ ओकन के देख के बगले हो जायल जाला, अइबे नहीं करल जा, तब का जानल जाई। तब अब त जहे जे आए अब पूछल जाई जे मनो काहे अइला का बात ह, चाहे मिस आवा चाहे सर आवा का बात ह के कथी कोनो खबर हमन के मिलल कि नहीं। वैसे हरेक जगह में इहे सर कुल बताइए ऐसे करिया वैसे करिया। वो दिन में त अइला सर त कहत रहे तोहन के गंदगी बा, तोहन के सब रोग लागी, मच्छर टोकी, तोहन बीमार होइबा, कहाँ के पैसा से तोहन दवाई करैबा, है सब पूरे साफ कैदा, पूरा है गली खूंची है सब झाड़ू साड़ू काट के है नारी सारी सब साफ कई के मन सफा कैली जा। न रास्ता बा न अब न लाइन के योजना के जौन कहत रही जे ताला मारे के हमन के कहले के निवेदन देहल जाई, ऑफिस में निवेदन देहल जाई, इतना सतयुग से सब गली खूंची लाइन आ गइल, हमन के कौन कार से हमन मने नहीं हाली जा कि का नहीं हाली जा, हमन के कोनो खोजिए खबर नहीं कह दे देना, रास्ते नहीं देखा दे देना, जे मनो एक।
कानो गरीब बड़ाई कानून के दे दा लाइन होइन ओइस कहते जब अब अपन अधिकार अपन हक अपन ही लड़ के लेहल जाई। हमन अपन ही निवेदन केकरो से लिखावल जाई, वहाँ जाल जाई देहल जाई कुल बिजली अथी के विद्युत में का कही देहे कही कि नहीं देहे कही, तब जाके उहे कहत है जा, उहे कहत रहली जे ताला मारल जाई नहीं दिहे त नारा लगावल जाई, हमन के अधिकार जैसे भी हमन के चाही कह के उही विषय में कहत रहली जा।
मुसिहरहरू बस्तीमा यति थोरै समयमा यति छिट्टो जति नै चेतनाको वृद्धि भए पनि उनीहरूमा झन समस्या त थप्दै गएको छ। उनीहरूले समस्याका बारेमा पहिचान गर्न सकिरहेका थिएनन्। अझसम्म त्यहाँका मुसिहरहरूले आफ्नो समस्या राम्रोसँग पहिचान गर्न सकेका थिएनन् र अब त झन दोब्बर समस्याहरू उनीहरूले महसुस गर्न थालेका छन्। के कस्ता छन् त मुसिहर बस्तीका समस्याहरू, सुनौ एकैछिन जनआवाजमा मुसिहर बस्तीका समस्याहरू।
अब यहाँ समस्या तो बहुत कुछ बाटे। उथी आयल बा, यहाँ पुल नहीं बा एक ठो, तो पहले उ बाढ़ आला तो बाढ़ दहुआ देला पुल, कैसे हेलल जी। आ यहाँ आयला ई गरीब टोला के लिए ऊपर से ऑर्डर, तो यहाँ के सब धनी धनी जेबा उ खा लेने कुली। अब गरीब लोगन चिचा के का करल जी, के हमन के मदद करे तब सरकार से मदद मांगत है जावन कि सरकार हमन के मदद सुने। यहाँ के समस्या जौन बा कि लाइन नहीं बा, यहाँ एक तो लाइन चाहिए, टॉयलेट चाहिए, यहाँ के लड़कन के लिए पढ़ाई चाहत रहे, पढ़ाई चाहिए पहले। यहाँ के जौन समस्या गरीब बना, यहाँ कुछ शिक्षा नहीं भाई, गांव के कुछ शिक्षा करके खाए पिए के कुछ तो दे सकाई, ऊपर से मांग बा हमन गरीब लोगन के।
यहाँको मान्छे पढाइको बारेमा छोराछोरीलाई स्कुल पठाउने भनी कोही वास्ता गर्दिन, रक्सी खाएर आफै झगडा गर्छन्, लडाइँ गर्छन्, एकअर्कामा मेलमिलाप छैन। एउटा समस्या छ यहाँ बिजुली बत्ती छैन, मट्टी तेल किनेर कति दिन चलाउने, पैसा धेरै लाग्छ, महँगो बढिसक्यो सब सामान, गरिब मान्छे कहाँ सकिन्छ, चामल पनि बढिसक्यो, साँझ खान्छन् बेलुका हुँदैन, बेलुका खाने साँझ हुँदैन, यस्तो छ यहाँको समस्या। यहाँको मान्छे रक्सीले धेरै बिग्रेछन्।
यहाँ का आदमी के खाली घर भर सिवा और कुछ नहीं बा। हमन मांग कैले हैं जा बाटो चाही।
कि हामीहरूको बाटो पनि छैन अहिले, लाइनको व्यवस्था पनि छैन।
यहाँले सुनिरहनु भएको छ तिनाउ 98.2 एफएमबाट साप्ताहिक रूपमा प्रसारण गरिने कार्यक्रम गाउँ बस्ती रेडियो पत्रिका। तिनाउ 98.2 एफएमको प्रत्येक हप्ता सोमबार बिहान 9:05 देखि 9:30 सम्म यहाँले सुन्न सक्नुहुन्छ साप्ताहिक खोजमूलक रेडियो पत्रिका गाउँ बस्ती। र गाउँ बस्तीको साथमा छौँ प्राविधिक साथी मिठू बने कार्यक्रम उत्पादन तथा प्रस्तुता म हुँ कृष्ण ढकाल। तपाईँले अहिले सुनिरहनु भएको छ तिनाउ 98.2 एफएमको साप्ताहिक प्रस्तुति गाउँ बस्ती रेडियो पत्रिका अन्तर्गत रहेर आज तयार पारिएको रेडियो पत्रिका गाउँ बस्तीमा नवलपरासी जिल्ला माकर गाविस वार्ड नम्बर 4 अन्तर्गत पर्ने मुसिहर टोलमा केन्द्रित रहेर तयार पारिएको यो रेडियो पत्रिका। यो सँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिने थालेको छ, त्यसैले कार्यक्रमबाट बिदा लिनुपर्ने हुन्छ। तपाईलाई यो कार्यक्रम सुनिसकेपछि कस्तो लाग्यो त? कार्यक्रम सम्बन्धी सल्लाह सुझाव र प्रतिक्रिया लेखी पठाउन अवश्य पनि नभुल्नुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम गाउँबस्ती रेडियो पत्रिका तिनाउ 98.2 एफएम बुटोल 12 कालिका नगर। हस्त यसै ठेगानामा पत्रचार गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म रेडियो सुनेर सहयोग गर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। त्यस्तै गरी प्राविधिक कक्षका दाजु मिठुलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो रेडियो पत्रिका तयार गर्न सहयोग गर्ने साथी जगदीश जेसीलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म कार्यक्रम सञ्चालक कृष्ण ढकाल पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।
एउटै आकाश मुनिका मानव जाति हो।